सिक्किम लमपोखरीमा छु है। हेलो लमपोखरी, हामी सबैजना आएका छौँ। लु लमपोखरी के अरे, लमपोखरी
लामपोखरी आडिटर लेक।
आलिटार लेक चाहिँ यस्तो छ होइन।
गाउँ
अब हामी यो वरिपरि एक चक्कर लगाउने, कहिले लगाइसक्नु, निकै लामो लाग्ने रहेछ,
पर बोटिङ गर्ने।
निकै टाइम लाग्ने रहेछ, तर पनि हामी जाँदैछौँ। गर्नुपर्छ नि सबै यहाँनिर जे जे भेट्छ।
हाम्रो भाइ थाहा छ, काकीको छोरा।
आउँदैछ है यहाँनिर तिनजना, क्वाक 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 गर्दा आउँदैछ है यहाँनिर।
वाउ, मुराइहरू दिने पानी
ए यिनीहरू त यता आउँदैछ नि त, लु के खाने अब,
मुराई लिएर आएको भए
ए उहाँनिर दोकानमा मुराइ पाउँछ कि त्यो उनीहरूले दिने बानी भएको, टुरिस्टहरूले दिने बानी गरेको रहेछ।
लु सरी गाइस भन्ला जस्तो भइगयो नि अब,
गयो बिचरा।
नदिने रहेछ भनेर टाप।
के मजाले गरेको है, हेर्नु न।
मुनि खुट्टा चलाएको अरे नि त।
यिनीहरूको त अन्त उयो नौकाको उयो जस्तै हुन्छ नि त, गयो
हेर न, हेर न।
आमा आमा हेऱ्यो
देख्यो नानी कसरी स्विम गर्यो?
क्वाक क्वाक।
के मजाले गएको है।
उनीहरू नि क्वाक क्वाक भन्दा आउँदो रहेछ नि त फुरुरु कुदेर।
नानी यता हेर्छ होइन?
है यो धुपीको रुख नि घाम लाग्दा क्या दामी देख्छ।
डर भयो। हेर न।
पुरा म यहाँ उयसको मात्रै बनाइदिनु पऱ्यो एउटा,
कसको?
यो लमपोखरीको मात्रै
ए भरे भोइस कभर गर्दा भइगयो नि।
हुन्छ, यतिकै लाउँदा पनि यसमा त अलिक उयो नै हुनुपर्छ, अर्ग्यानिक टाइपको भोइसहरू चाहिन्छ नि त यहाँ पनि।
उयो माथि जाँदा पनि हुन्छ। उयो माथि चाहिँ उयो
गुम्बा हो माथिको।
गुम्बा होइन, माङखिम भ्यू पोइन्ट हो कि?
ए
ए त्यो होइन, ऊ माथि
यहाँनिर चाहिँ क्यान्टिन है, यहाँनिर सबैजना बसेर यहाँबाट चाहिँ बोर्डिङ हुन्थ्यो तर अहिले चाहिँ बन्द रहेछ है साथीहरू। अलिक टाइम भएको छैन नि त अहिले टुरिस्टको है खासै यहाँनिर। अहिले पानी बर्खै छ अन्त, ऊ पर पनि बनाउँदै रहेछ,
कहाँनिर
ऊ पर उयो
छ त, त्यतातिर पुरा छ, लजहरू छ नि।
दोकान त रहेछ नि माथि भयो।
बन
ए ऊ बहिनीहरू पो थियो क्या दोकानहरू त।
होइन
यहाँ माथि रहेछ होमस्टेहरू, यहाँ माथि चाहिँ होमस्टेहरू रहेछ है। तपाईँहरू पनि आउनु सक्नुहुन्छ साथीहरू। यो चाहिँ म्यालिङ है, लमपोखरी, मैले अघि फर्स्टमै है दामी रहेछ यहाँनिर। तर आज हामी चाहिँ बेलुका बेलुका ढिलो पनि भयो, प्लस यहाँनिर टुरिस्टहरू पनि अहिले त्यति साह्रो भिडभाड छैन रहेछ। परनिर पनि गुम्बा छ, यहाँ माथि सिद्धामा पनि गुम्बा यस्तो छ साथीहरू है। पानी पनि परिरहेको छ। आनन्दको भनिदेऊ न के गर्नु पर्थ्यो अरे यहाँ, भनिदेऊ न।
भन्दैन, केही भन्दैन आनन्द। अहिले
रेकर्ड भएर चाहिँ अहिले आउँछ अहिले भन्दै भनेको।
नानी भनिहाल त।
झन् दामी भ्यू पाउँछ त्यो चाहिँ फर्स्टमा स्टार्टिङमा क्या।
हाला मात्रै न।
हाइल्यान्डमा नानीलाई सोध्नु नि हो, जब पर गएर इन्टरभ्यू दिँदैछ।
यो चाहिँ हो के अरे लमपोखरी। आज चाहिँ हामी यहाँनिर घुम्न आएका छौँ होइन। तपाईँहरू पनि आउनु सक्नुहुन्छ यो जग्गामा, एकदम मजाको छ, शान्ति छ, पिस छ है, रमाइलो छ। आज चाहिँ तर टुरिस्ट अलिकति सिजन भएको छैन, सिजन नभएको कारणले पानी पनि परेको, त्यो भएर अहिले अलिकति सुनसान छ है। अब अरू बेला चाहिँ एकदम क्राउड हुन्छ, दामी छ त्यो। एकदमै दामी छ है यो पोखरी चाहिँ। हामी यहाँनिर हेरिहाल्नु होला साथीहरू भ्यू है, दामी छ। तपाईँहरू आउनु सक्नुहुन्छ यो जग्गामा है, राम्रोसँगले इन्जोय गर्नु होला आएर। आउनुहोस् है साथीहरू, दामी छ, दामी, सुपर छ, सुपर।
त्यो नेपालको भाग्य नेपालीहरूले।
लु अब चाहिँ अन्धकार भएछ यहाँनिर।
मसला यहाँबाट त दामी आउने रहेछ।
हेर्दा हेर्दै मौसम चाहिँ, मौसम प्याक पुरा अन्धकार भएछ।
दामी घुमेको टाइपको क्या आउने।
लु ल अब चाहिँ हामी फर्किँदै गरेको है। लम पोखरीको हामी भिजिट पनि सक्यो, फर्किँदैछु साथीहरू है। कस्तो लाग्छ तपाईँहरूलाई है, अलिकति मैले देखाउने कोसिस चाहिँ गरेको छु जहाँसम्म है त साथीहरू। पानी परिरहेछ है।
आमामा ऊ मुरा खाएको
यहाँ आउँछ हामी।
माछा पनि पुरा रहेछ नि त यहाँनिर चाहिँ, थुप्रो खालको सबै खालको रहेछ यहाँनिर माछा पनि है।
हजुर,
भुइँमा झऱ्यो नानी पुरा।
ल
टुरिस्ट सिजनमा त मुरै कम्ती लाग्यो
ऊ रेड रातो पनि रहेछ हौ माछा।
बेसी भएर। ओइ ओइ, कस्तो खालको माछा एउटा, कस्तो खालको आयो माछा देख्नुभयो? सेतोमा रातो, सेतोमा रातो स्ट्राइप भएको,
खै
औ जाउ न अझै एक प्याकेट ल्याइदेऊ,
सेतोमा रातो स्ट्राइप भएको क्या दामी माछा त्यो एउटा।
अहिले त यिनीहरूलाई हुनु पनि छैन होला है खानेहरू,
जाउ न ल्याइदेऊ बिचरा।
के चाहिँ कुद्छ यति भयो
मुरै हो,
बेसी दिनु पनि हुँदैन पो त।
नखाएको छैन होला नि त बिचरा।
अम्बो उयो हेर उयो मागुर आ गरेको
आमा अमाइनी
पानी पनि खायो है।
पानी आउँछ होला नि।
ऊ रेड फिस
अघि घाँसहरू हामीलाई खोज्दै थियो।
यही त हो,
मान्छे देख्नु बित्तिकै आउँदो रहेछ नि त है।
हेर्नु क्या मजाले खाएको है।
यहाँ त सानो माछाहरू त खान्छ होला है।
खान्छ नि। फेरि यो उयो ऊ त्यो मागुर हेर्नु पर, तिनीहरूले चाहिँ उयो गर्छ होला, एट्याक गर्छ होला यिनीहरूले। यिनीहरू त मासु पनि खान्छ नि त यो उयो मागुरले त।
ए एउटा दामी खालको माछा आएको थियो अहिले भर्खर, सेतोमा रातो जस्तो झर्थ्यो।
आमा बच्चा पनि पुरा रहेछ नि त ऊ, मसिनो बच्चा ऊ। के बच्चा
यो त हाँसले सक्दैन यो बच्चालाई।
भेटेको त खाइदिन्छ होला नि। उयो पऱ्यो नि आ गर्दै आएको, मजाले खेली खेली खाँदो।
बच्चा पुरा रहेछ है माछाको।
माछा त्यो उयो पनि रहेछ नि त, बच्चा काट्ने खालको माछा पनि रहेछ। अर्को उयो के अरे